ठिक छ, दाइले भनेपछि सकिहाल्यो होइन।
मिलाएर बुझ्नुपर्छ क्या। तपाईँ हामी जस्तो यत्रो मोडरेटरमा बसेका मान्छेले एकले अर्कालाई टोकेर मजा आउँदैन क्या। तपाईँ म भन्दा तपाईँ जान्ने जस्तो, तपाईँ जस्तो भन्दा म जान्ने जस्तो नगरौँ न। सबैजना हामी एकै हौँ। मेन कुरो तल बसेका 2000 मान्छेलाई हामीले बुझाउने हो क्या। तपाईँ र हामी तर्क गर्नु।
हो एकदम अजय सर हाइली एप्रिसिएट है हजुरलाई।
होइन, यस्तो यस्तो तपाईँको कुरामा मैले जोडेको हो क्या, दिउँसै भनिसक्नु भएको थियो यो कुरा भनेर भन्नु खोजे।
राधे राधे।
अब तपाईँ कहाँ उल्टो उल्टो सुन्नुभएको त?
तपाईँले मात्रै हेर्नु भएको छैन, म पनि हेरेको छु। म यहाँ स्क्रिनमा आइनँ, तपाईँ स्क्रिनमा आउनुभयो भनेर तपाईँले हेरे मैले नहेरे हुन्छ र भने क्या। मान्छे दिउँसो आएको हुँदैन
ठिक छ, ठिक छ, तपाईँको कुरा ठिक छ।
दाइ ढोक दिया है,
ल
यार।
अजय दी ढोक दिया। ठिक छ, ठिक छ, ठिकै छ होइन।
ल ल ल, तपाईँ एकदम ल ठिक छ तपाईँको कुरा।
ल ठिक छ, डन्जीले आज माल बेच्नु भएन रहेछ, पक्का थाहा भयो मलाई।
ल ल साथी हो, ल सेयरिङ चाहिँ गरौँ त।
ल ठिक छ, thank you. ल साथीहरू भट्टाभट सेयर गरौँ ल।
सेयरिङको फाइदा साथीहरूलाई अघि मैले भनिसकिसकेको छु। सेयरिङको बेनिफिसियल धेरै कुरा छ है साथी हो, किनभने जति हामी साथीहरू जोडिन्छौँ यसले हामीलाई सर्ट टर्म लङ टर्म सबैमा सपोर्टै गर्छ भन्ने कुरामा विश्वास गर्दै हातेमालो गरेर हामी अगाडि बढ्नेछौँ होइन। त्यही भएर साथी हो सेयरिङलाई चाहिँ कन्जुसाइ नगरौँ त आज चाहिँ।
होइन, सेयरिङ भन्दा पनि तपाईँको म जहिले पनि भन्ने गर्छु, हाम्रो ठुल्ठुलो ग्रुप।
एकदम ठिक छ। अब शशाङ्क त्यही हो, अब हामीले अब आजको टार्गेट सुरुमा रेजिस्टेन्ट 2500को भनेको छौँ, अब 2500 तोड्नु त पर्ने हो। गर्नुभएको सप्तकोशी परिवारले पनि गर्नु पर्यो क्या साथी हो।
ल सप्तकोशी परिवार, ल सिन्धु परिवारको त्यत्रो सेयरिङ भइसक्यो, हेरेर बस्ने हामी।
2400 सिन्धु परिवार भयो भनेपछि अब सबैले गर्नु पर्यो नि त, आफ्नो पावर देखाउनु पर्यो अब।
ल हान्यो एउटा भट्टाभट।
ल त ल, दिपेन्द्र सरले पनि सप्तकोशीको बारेमा एकचोटि सट्ट भनिदिनु पऱ्यो कि सबैलाई चित्त बुझाइदिनु पऱ्यो।
गुड न्युज सुन्नु पर्यो नि।
मैले बोल्ने 2500 पछि हो।
अहिले पछि 2500 पुग्नेछौँ।
भनेपछि
दाइ बोल्नुहुन्न साथी हो, तिमी हामी नै हो। दाइले एकपल्ट बोल्ने हो, 2000 पुगेपछि एकपल्ट बोल्नुहुन्छ थोरै समय, त्यस पछाडि फेरि 2500 पर्खिनुहुन्छ। ल ल त्यति गर्नै पर्यो। ल तपाईँ हामी ल भट्टाभट सेयर गरौँ।
एकदम हो, हस् हस्। रेजिस्टेन्स ब्रेक भयो हाम्रो, 2500 पुग्यो भनेपछि अब सेकेन्ड रेजिस्टेन्स चाहिँ हाम्रो 3000 राखौँ होला यार, 3000मा ल साथी। आज त R5सम्म पुग्ने हो नि त हामी फेरि।
भोलिको हाम्रो टार्गेट नेप्से जति हुन्छ त्यति हुनेछ। आज 25
म पनि सेयर गर्दैछु है, सेयर गर्दैछु।
ल।
अजय सर काठमाडौँ हो?
होइन होइन,
अनि आज काठमाडौँ आउने
ठुलो ग्रुपलाई ठुलो
आज म दिनभरि ड्राइभिङमा थिएँ, म अलिकति बाहिर छु थोरै।
अनि काठमाडौँ आउने अनि ब्रोकर कहाँ जाने भने त आज?
राधे राधे।
साथीहरू स्क्रिनमा डबल ट्याप ट्याप पनि गरौँ। डबल ट्याप ट्यापले पनि धेरै सब्सक्राइबरहरू चाहिँ बढ्ने पनि छन् र हाम्रो भ्युजलाई पनि मद्दत पुग्नेछ।
ल ओके, डबल ट्याप पनि गरौँ, सेयरिङ पनि गरौँ।
फटाफट गरौँ त ल। 100K like तुरुन्त बनाउँ त, यो फरुमा गइहाल्छ भिडियो। ल
ल ओके, ल ल मबाट सुरु भयो ल।
फटाफट ट्याप ट्याप गरौँ, त्यताबाट पनि गरौँ। अनि जो जसले सेयर गरेर आउनुभएको छ फटाफट ट्याप ट्याप गरौँ, दिमाग चलाइहाल्छ केटा हो।
मैले बोनी गरिदिएँ।
भएन भने अहिले एकछिनमा मोबाइल तिन तिनवटा खोलाउला हिजोको जस्तो पुगिहाल्छ।
ल ओके ओके दाइ, ओके दाइ, ओके।
2000 चाहिँ पुऱ्याउनु पहिला। ल फटाफट।
जाउँ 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 जाउँ। ल मैले त हाने हाने छु है, डबल ट्याप हाने हाने छु है।
हाम्रो अजय सरको स्ट्राटेजी चाहिँ खतरा छ क्या, तानेर लग्दा भएन भने ठेलेरै लैजाऊ।
धनजी
दाइसँग सङ्गत गरेको कति वर्ष हो पहिला दाइलाई सोध्नु नि।
राधे राधे।
ठेलेर भएन भने पेलेर पनि जान्छ यहाँ।
यहाँ सबैभन्दा पुरानो मान्छे मै छु होला यहाँ सायद, सोध्नुहोस्।
अजय सर
हजुर हजुर,
मान्छे जे होस् कडा हो तपाईँ।
हो नि, हुनु पर्यो नि, यतिको कडा नभए त संसारमा कहाँ हुन्छ हजुर।
एकदमै त्यही त।
राशि नै वृष राशिको मान्छे नेप्से बोकेर
दिपेन्द्र दाईको जे राशि हो मेरो पनि त्यही राशि हो साथी हो फेरि। अब भन्दा
त्यसो भए सबै साइड लाग भाइ।
ल साथीहरू, वृष राशिको यहाँनिर कमेन्ट
के हो अजय सरले त्यस्तो भनिदिने,
हो नै अनि
कहाँ साइड लाग्यो यार, त्यस्तो पनि हुन्छ।
होइन, तर अजय सरले भनेपछि म त साइड लाग्छु है डनजी, because we have to respect our elder.
भनेपछि हाम्रो एआरजी
होइन दाइ, अगाडि हाम्रो वृष राशिले काम गर्दैन शशाङ्क भाइ सुरु गरिसक्नु भयो भाइ, गुरुलाई लिएर आऊ माथि।
ल हस् त, हस् हस् हस्।
गुरु आएपछि सब कुरो मिल्छ क्या यहाँनिर।
किसन सर, मैले एकैछिन हजुरलाई तल राखेँ है किसन सर। ल खै गुरु,
ल साथी हो, रेजिस्टेन्स R2 brake हुनलाई अब 300 मात्रै बाँकी छ साथी। अब
कति पुग्यो?
दिपेन्द्र सरले 100 गरिसक्नुभयो जस्तो
अधिकारी अजय सर,
हजुर सर, हजुर, जय सियाराम।
यो हाम्रो देवसेना परिवारमा ज्योतिषको बारेमा कुरा गर्ने चाहिँ अब म छु है, अरूले नगरिदिनु होला।
त्यही त, तपाईँ त यहाँको त एकदम आधिकारिक ज्योतिष हो नि हाम्रो यो देव परिवारको आधिकारिक ज्योतिष।
हाम्रो हो एकदम।
हजुर हजुर,
एकदम वृष राशि।
हामीले त गुरुलाई गुरु मानिसक्यौँ त गुरु।
ए होइन, ठिक छ ठिक छ, म पनि जिस्केको मात्रै सर, गर्न पाइन्छ।
भनिसक्यो भनिसक्यो
हाम्रो गुरुजी फेरि आधुनिक हुनुहुन्छ, जिस्किनदेखि सबै काम गर्नुहुन्छ।
एकदम
ए अनि गुरुजी त हो एकदम।
ए होइन सर, अब एर्जी भन्नु, एर्जी भन्नु।
मन हुन्छ नि हौ साथी हो, त्यस्तो नभन न यार। उहाँको पनि मुटु छ, मन छ, सबै कुरो हुन्छ नि।
यहाँ डबल ट्याप मैले मात्र गरिरहेको छु साथीहरू है।
उहाँको त नियन्त्रण पो हो त मेन कुरो भनेको त, उहाँमा भएको शक्ति, उहाँमा भएको आध्यात्मिकता, उहाँमा भएको नियन्त्रण। अब हामी पनि त्यति उहाँसँग केही पाठ सिकेर थोरै आफूले आफूलाई नियन्त्रण गर्न सिक्ने, आफू एउटा आध्यात्मिक बन्ने, अनि आफ्नो जीवनलाई परिवर्तन गर्ने हो क्या साथी हो।
अजयजी म एउटा कुरा भनिहालेँ। म यहाँ दाजुसँग आउन मलाई किन पनि मन लाग्छ भने नि, दाइ जिस्किनु पनि हुन्छ होइन, जिस्किने ठाउँमा जिस्किनुहुन्छ, त्यसलाई एक ठाउँमा राख्नुहुन्छ, त्यसलाई त्यसै गरी मेन्टेन गर्नुहुन्छ, जिस्किनुहुन्छ, त्यसलाई हटाइदिनुहुन्छ। दाइ एकदम आध्यात्मिक हुनुहुन्छ, दाइले सबैलाई सोच्नुहुन्छ। यो कुराहरू मैले अलिक ठिक छ, मैले पनि दाइसँग जोडिन पाउँदा मलाई खुसी लागेको छ। म फरक क्षेत्रको, यो क्षेत्रको मान्छे म खासै देख्दिनँ दाइसँग जोडिएको। लु ठिक छ, म अलिकति माथि नै गएर बोलौँ न त, मैले बोल्दाखेरि होइन दाइलाई केही सपोर्ट हुन्छ कि, हाम्रो देवसेना परिवारलाई सपोर्ट हुँदाखेरि भोलि मैले पनि कमाउने हो होइन, सही समयमा किन सकियो भने सबैले कमाउने हो। त्यस कारणले मेरो ज्ञानलाई लुकाएर राखेर चाहिँ के हुन्छ र भनेर म यहाँ आएको। अजयजी, अजय सरजी है,
हो नि, एकदम सही कुरो हो।
ज्ञान जति बाँडिन्छ त्यति बढ्छ कि,
एकदम एकदम हो, ठिक भन्नुभयो
ज्ञान जति बाँडिन्छ त्यति बढ्छ।
यो हाम्रो मार्केटमा नेपाल जस्तो सानो देशको मार्केटमा दिपेन्द्र सर जस्तो एकजना अब भनौँ न खर्बपति, नेपालको बजेट जतिको पैसा भएको मान्छे दिपेन्द्र सर।
कहाँ
अब उहाँले
ल यार, ए भाइ, तिमीले त सिजिआई पठाउने भयो घरमा यार, मार्ने नभन न भाइ।
मान्छे खतम।
दिपेन्द्र दाई, म एउटा
भोलि
अनि
कुरा भन्छु ल।
हजुर,
जस्तै लुकी लुकी होइन, लुकाइ लुकाइ यसो पैसा लिएर साथीहरूलाई यसो अब बाँड्ने, अब आफ्नो ज्ञान बाँड्ने साथीहरूलाई दाईको दुई शब्द जाओस् न।
होइन यस्तो छ कि तपाईँ फेरि म भन्छु है, मैले के बुझेको छु भने यो एउटा मात्र यस्तो व्यापार हो जहाँ तपाईँले जति मान्छेलाई ल्याउनुहुन्छ त्यति तपाईँले बढी नाफा कमाउनुहुन्छ।
हजुर हो।
मैले भने नि, म 3पल्ट ब्याङ्क्रप्ट भएपछि मैले के बुझेँ भने कि मैले कति गल्ती गरिरहेको छु, मार्केटमा कतै गल्ती छैन, कतै ममा कतै गल्ती छ, त्यो ठिक गर्नु पर्यो है। शाहरुख हबीबीलाई मैले ब्लक गरेँ ल।
दाइले भन्दा भन्दै मैले एउटा संस्कृतको शब्द याद आइहाल्यो दाइ, भनौँ।
हजुर हजुर भन्नुहोस् न।
यो कलियुगमा चाहिँ के भनिएको छ भन्दाखेरि, के अगाडि बढ्न चाहनुहुन्छ भने यो कुरालाई चाहिँ हामीले दिमागमा बाँध्नुपर्छ अरे कि सङ्घे शक्ति कलौ युगे, धेरैजना मिलेर हिँड्न सकियो भने कलियुगमा हामीले पक्का सफलता पाउँछौँ। एक्लै त कहिले मरी हत्या गरेर पनि पाइँदैन यहाँ।
त्यही हो, सही कुरा हो। तपाईँको एउटा लट्ठी लिएर भाँच्न खोज्नुभयो भने भाँचिन्छ, त्यही 100वटा लट्ठीसँगै भइदियो भने भाँचेर देखाउनुहोस् त, भाँचिन्न नि, होइन? सो यो भनेको ताकत भनेको यो हामीहरू जब मिलेर हिँड्छौँ नि त्यसको ताकतै बेग्लै र
अब यस्तो देख्यो क्या दाई, कतिजना साथीहरूले चाहिँ होइन, अब यहाँ अब सुन्ने, अब एउटा चाहिँ एउटा ग्रुप खडा गर्ने, पैसा लिने होइन, अब चाहिँ यस्तो यस्तो भन्ने यस्तो साथीहरू पनि अब भेटियो अलिअलि होइन।
अब त्यस्तो गर्नु चाहिँ अब भन्दा पनि अब सबै साथीहरूले यहाँ पब्लिक प्लेटफर्म छ होइन, यहाँ आएर अब कुरा बुझ्नुभयो भने तपाईँहरूले धेरै ज्ञान पाउनुहुन्छ, मेरो विचारमा त्यो लाग्छ होइन। र अब त्यो कुरा चाहिँ मैले पनि अलिकति विचार गरेको होइन। धेरै हामी अब दाईसँग त म प्रत्यक्ष रूपमा अब ट्रेडिङकै समयमा पनि अब दाईसँग सोधेरै गरिरहेको हुन्छु म त होइन। अब यो कुरा चाहिँ अब यहाँ सबैजनाले बुझ्नुहुन्छ होला जस्तो लाग्छ।
डन्जी, मैले एकछिन रोकेँ है त।
गुड न्युज खै त सोध्दै
आर2मा साथीहरूको के
गुड न्युज खै त सोध्दै हुनुहुन्छ।
रेजिस्टेन्ट टूमा
त्यो 2500 पुगेपछि 700 मान्छे अझै बढाउनु पर्यो।
ठोक्यो खोइ त, आर2मा ठोक्यो त हौ, 3000 खोइ त।
लौ न साथी,
अनि साथीहरू आज सुत्नु भयो क्या, मैले बुझिसकेँ साथीहरूको बानी नि, नेपालीको बानी भनेको मोज मस्ती र
आज पैसा कमाएका
विविध कुरा गरेर हुन्छ, लक्ष्य चाहिँ पुरा हुनु पऱ्यो कि, ठिक भन्नुभयो होइन।
सही बात।
दाइ
अब यति राति कसरी
आज एउटा
एउटा कुरा फेरि भने ल दाइलाई, हिजो हामीले 2000मा गुड न्युज सुनाएको थियौँ होइन दाइ।
गर्ने होला त?
हजुर
अब हिजोको आजै नपुग्ला, अब आज पनि 2000 पुऱ्याएपछि चाहिँ हजुरले यसो मिलाएर चाहिँ अब केही हुन सक्ला?
त्यस्तो हुँदैन डन्जी, असम्भव कुरो केही छैन।
होइन, हुँदैन।
भोलि
एकचोटि बोलेपछि त्यसपछि माथि तल हुँदै हुन्न कि।
सक्यो सक्यो। हिजो तिनवटा सर्किट भनेको तिनवटा सर्किट लाग्यो हो।
ल ठिक छ, ठिक छ
एकपल्ट बोलेपछि बोल्यो बोल्यो, आज नपुगे। अहिले हामी टिकटक लाइभमा अब रमाइलो गरौँला, अरूसँग जोड्यौँला, भोलि फेरि चलाउँला।
हो,
दिन छँदैछ नि हाम्रो, लामो छ त सप्तकोशीको
अझै चाहिँ अब हामीलाई
दाइले चाहिँ
सबैको
700 मान्छे चाहिएको छ जम्मा जम्मी, हेर्नु 1800 छौँ, 700 चाहिएको छ कि।
पुऱ्याउनु पर्छ सर तपाईँ हामीले। अब छैन त 2000 पुग्न आँटिसक्यो।
हो, एकदम एकदम। दाइले चाहिँ आफूले भनेको कुरा आज 3टा सर्किट लगाउने, अनि हामीले चाहिँ दाइले भनेको दाइलाई त्यति एउटा भन्नुभएको छ, दाइले अहिलेसम्म हामीबाट माग्नु भएको केही नै छैन क्या। ल दाइले अहिलेसम्म हामीलाई दिनु मात्रै भएको छ, प्रफिट दिएको है अहिलेसम्म। बाँकी हामीले त्यति पनि गर्न नसक्नु भनेको त हामी कतै हामी नै पो कमजोर रहेछौँ कि भन्ने चाहिँ नदेखाऊँ न साथी हो। दाइले भनेको कुरा सकियो क्या, त्यति पुऱ्याउने नि हो। बरु म चारवटा फोनबाट आउँछु।
1.9 के भन्नुभएको छ यहाँ, मैले चाहिँ 1.9 भन्नुभएको छ तल है।
दाइ यस्तो भएको थियो नि। मेन कुरो भनेको जस्तै दाइले हामीसँग माग्ने भनेको के हो पहिला सुरु साथीभाइ, ल तपाईँहरू यत्रो हुन्छ अहिले 1900 जना यहाँ सुन्नु, दाइले माग्ने भनेको मात्र एउटा लाइभ सेयर गरिदिनुहोस् र साथीहरू बोलाउनुहोस् र लाइभलाई एउटा राम्रो तरिकाले एउटा राम्रो प्लेटफर्ममा नयाँ मान्छेहरू जोडाएर केही कुरा राख्नु। सदैव तपाईँहरूसँग त राखेकै हो नि, नयाँ मान्छेहरू पनि आउनुहुन्छ, सिक्नुहुन्छ, भोलि ट्रेनिङ गर्ने हुन्छ, उहाँहरूको पनि एउटा राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ, तपाईँ हामीलाई राम्रो हुन्छ। अब दाइले यति भनेको कुरा हामी नपुऱ्याउने त दाइसँग चाहिँ हामी सर्किटको आशा गर्छौँ। ल साथी हो, भट्टाभट सेयर गर्नुहोस् त, यसरी भएन है, यसरी भएन है, भनेको यस्तो हुनै सक्दैन
राधे राधे।
हो,
है।
एकदम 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 अझै सर। के अरे साथी हो, आर2।
30 घन्टा हजुर 30 घन्टाखेरि नपुग्दा त म लाइभ अफ गर्छु कति तपाईँको सेयरिङ नपुग्दा भनेपछि होइन, बोलेको कुरा त हामी टिक्नु नै पर्छ नि त्यसमा।
दाजु क्लब हाउसको पीडा हामीलाई थाहा छ नि, क्लब हाउसमा कति हुन्थ्यो हामीलाई, यहाँ कसरी सेयर गर्नुपर्थ्यो अनि कसरी दाइ आउनुहुन्थ्यो, कति डिसिप्लिन थियो त्यो क्लब हाउसमा भने त्यो त यहाँ अलिकति पनि छैन। बेला बेलामा ससाङ भाइले पारा ल्याउनु खोज्छ, नत्र भने साँच्चै भन्यो भने यहाँ त्यस्तो किसिमको क्लब हाउसमा एउटा मान्छे बोलेपछि अर्को मान्छे सन्नाटा छाउँथ्यो त्यहाँ पुरै एकदम दाइ बोलेपछि। कोही
ए एकदम एकदम हो,
माइकमा बसेका मान्छे 300 400 500 700 जना मान्छेलाई ह्यान्डल गरेर हामी बस्थ्यौँ माथिबाट, हर माइक म्युट गर्थ्यौँ।
एकदम एकदम।
दाइले बोलिसकेपछि त्यहाँ पुरै सन्नाटा छाउँथ्यो। दाइले बोल्नु भनेको दाइको जबसम्म सेयर पुग्दैन त दाइ एक शब्द पनि बोल्नुहुन्न थियो। यहाँ त दाइले त अहिले तपाईँहरूलाई सस्तो भइदिनु भएको छ साथी हो, यसको मौकाको फाइदा उठाउनुहोस्, भट्टाभट सेयर गर्नुहोस् मैले भनेको। ल त्यस पछाडि यार सब कुरो भइहाल्छ।
R2 हाम्रो रेसिडेन्ट 2 पनि पुग्यो होइन साथी हो। अब रिजेक्सन नगरौँ होला, जसरी भए पनि R3, अब R3 हाम्रो 3500 छ है साथी हो। R3 हामी त्यस
ल 1.9 कम्प्लिट भइसक्यो है, 1.9 कम्प्लिट भइसक्यो है साथीहरू। ल 3100 हो, मिनिमम 4000 shares.
आज म are एकदम सुन शशाङ्क, आज हामी R5 पुगेपछि एउटा कुरा भन्छु होइन, अहिले चाहिँ भन्दैन, फेरि साथीहरू फेरि बिच्किनुहुन्छ होइन, अहिले गर्नु दिउँ, R5 पछि भन्ने हो। ल ल 3500 है साथी हो, 3500 छ।
तर यस्तो साथीहरूलाई कति थाहा छ, 10 बजे तपाईँको सबैभन्दा बढी भ्युवर बढ्छ, 10 मिनट बाँकी नै छ, अलिकति कोसिस गऱ्यो भने 2500 पुगिहाल्छ जस्तो लाग्छ।
पुग्छ पुग्छ, आज नेचुरली ग्रोथ भइरहेछ। ल 4K shares minimum पुऱ्याइदिउँ साथीहरू, के पनि चाहिएन।
नथिङ।
फलो नगरेका साथीहरूले फलो पनि गर्दै गरौँ है।
फलो नगर्नु भएको साथीहरूले फलो गर्नु होला है, डबल ट्याप पनि गर्दै जानु होला है साथीहरू सबजनाले।
पुगेन भने त्यस्तो चिन्ता लिनु पर्दैन, एउटा गुड न्युज त हातबाट जान्छ, पछि फेरि आइहाल्छ।
ए यो त हुँदै हुँदैन दाइ, चान्सै छैन दाइ।
हातबाट फुस्किन आँट्यो। ल फटाफट गरौँ।
राति 2 बजीसम्म बसेर भयो भने पुऱ्याउँछौँ दाइ।
सुत्नु त पर्छ।
अब हामी अजय दाई, म र शशाङ्क लागेपछि त यहाँ अनि गुरु पराजुली सर
आज असम्भव छैन, आज असम्भव छैन, बस सक्यो, हामी 2500 पुऱ्याउँछौँ, त्यसपछि दाईलाई बोल्न दिन्छौँ।
एकदम
कमिटमेन्ट कडा आयो है दाई, कमिटमेन्ट कडा आयो
एकदम। यहाँ डोन्जी त्यस्तो हुन्छ त, 1800मा दाईलाई बोल्न लाउने नि होइन।
ठिक छ, ठिक छ।
ल गुटुङटुङ जाउँ है साथीहरू, गुटुङटुङ जाउँ। ल 2K बढिसक्यो सेयर, अझै 6K बाँकी भयो है, 6K अझै बाँकी भयो है, पुऱ्याउँ है, पुऱ्याउँ है साथीहरू।
अब अझै जस्तो अब दुई चारवटा तपाईँको चाहिँ मोबाइलहरू छ भने ल सबै सबै अब चाहिँ आफूमा के के छ सबै युज गरौँ है साथीहरू।
साथीहरू मेन कुरो भनेको हामीले एउटा जो टार्गेट राख्यौँ 2500को नि, त्यो असम्भव भन्ने कुरो केही छैन। हेर्नुहोस् त, तपाईँ हामी यत्रो समयदेखि कुरेर बसिरहेछौँ र हामीले बारम्बार लाइभ सेयर पनि गरिरहेको छौँ, एकपल्ट होइन दुईपल्ट होइन, ठुलो ठुलो ग्रुपहरू जति छ वाट्सएपको ग्रुपमा गर्नुहोस् र तपाईँहरूले टिकटकको ग्रुपमा गर्नुहोस्, फेसबुकमा गर्नुहोस्, जहाँ जहाँ गर्नुहुन्छ गर्नुहोस्, तर मान्छे यहाँनिर चाहियो। हिजो 2000 आएको ठाउँमा आज किन 2500 आउँदैन? स्योरै आउँछ। हामी पनि लागेका छौँ, दाइले पनि गरिदिनु भएको छ। र यो
1900 पुग्यो है, बल्ल 1900 पुग्यो माथि, तल खोइ त अनि हाम्रो
2K पुग्यो है, 2K पुग्यो, 2050 भन्दा माथि पुग्यो। ल टूमा अड्क्यो। अब अलिकति बल गरौँ साथीहरू, थोरै इफोर्ट गरौँ सबैजनाले।
ल आर4 है, आर4 रेसेन्ट फ्लोमा छौँ हामी, 4000 आर4 रेसेन्ट फ्लो आर4। ल साथी हो।
र दाईको सब्सक्रिप्सन नलिनु भएकोले चाहिँ एकचोटि दाईको छेउ माथि नामको छेउमा रहेको त्यो पानको पातमा एउटा पानको पात पठाएपछि हामीलाई अलरेडी नोटिफिकेसन आउँछ क्या तत्काल है। त्यो चाहिँ भएकोले गर्दै गर्नु होला है।
ए यो 181 देखाएको छ, यसमा 181 मान्छे मात्र छन्।
होइन, 181 189 हो दाइ, त्यो 189 भनेको तपाईँको ऊ हो, तपाईँको ट्याप ट्याप हो। यो त ट्याप ट्याप गरेको, लाइक गरेका हो। तपाईँको यतापट्टि भनेको 2K छ हाम्रो भ्युवर त अहिले छ दाइ, 2000 त हामी यहाँ बसिरहेको छौँ अहिले मान्छे, 2000 छौँ।
2000 छौँ हामी,
अब हामीले चाहिँ साथी हो किन चाहिँ 2500 पुऱ्याउनु खोज्यो भने हिजो 2000 पुगिसकेपछि दाइले केही कुरोहरू हामी दिन्छौँ भन्नुभएको थियो र हिजो तिनवटा सर्किटको कुरो भएको थियो हाम्रो है, तिनवटा सर्किटमा तिनवटा सर्किट हामीले टार्गेट पुरा गरिसकेको छौँ। आज दाइ झन् खुसी मुडमा हुनुहुन्छ। दाइ जब खुसी हुनुभयो नि, तपाईँ हामीले मन जितेका छौँ क्या दाइको, रिसाएको बेलामा हामीलाई गाह्रो छ त, खुसी भएको बेलामा त कुरो लिने हो नि, भट्टाभट सेयर गर्ने। ल 2.1 पुग्यो। ल हिजोको रेसिस्टेन्ट ब्रेक भयो रेडी,
हिजोको ब्रेक भयो।
ल R5 R5 अब R5 4500।
होइन भाइ,
अजयजी आज एसएपी डिबिएल एकचोटि मेरो माथि टाउकोमा हेर्नु त, जहाँ जति नम्बर छ त्यस्तै एउटा बढी नम्बरमा उभिरहेको थियो नि धेरै बेर।
ल ठिक छ।
पहिला 200
ल जे छ
अब जानु है कहीँ पनि
माथि पुरा
चाहिँ स्ट्रेन्थ बढाएको छ होइन।
2.5K कति पुग्यो?
2.5 आयो ल।
ल दाइ 2.5, कङ्ग्रेचुलेसन्स साथीहरू। ल 2.5K, धन्यवाद
बापरे बाप, कसरी पुग्यो अचानक?
ओहो ल दाइ कङ्ग्रेचुलेसन।
धेरै धेरै साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो हो हाम्रो देव परिवारको इनर्जी।
कसरी पुग्यो अचानक?
ल दाजु तपाईँबाट अब साथीहरूले सुन्न चाहेका कुराहरू दाइले आधी घन्टा लगाएर सबै फिलिली लगाइदिनु हुन अनुरोध गरेको।
यो 2.8K कसरी भएको यो?
दाइ अहिले भर्खर हाने हो ग्रुपमा सेयर, हाम्रो पहिलाको महाराजाको दरबारको ग्रुपमा हाने हो साथीहरू।
देव परिवार दह्रो छ सर, देव परिवार दह्रो छ।
ल आज
3000
भनेपछि अब यति कुरा चाहिँ विचार गरौँ कि देव परिवारले चाह्यो भने केही कुरा असम्भव छैन।
2800 पुग्यो, 2800,
दाइ हतियार मैले राखिरहेको थिएँ लास्टको हतियार 100 जनाको हतियार मैले हाने अहिले भर्खर छेप्रास्ता
3000 3200 पुग्यो दाइ,
3200।
लास्टमा मैले छेप्रास्ता हाने हो दाइ।
3200 पुग्यो।
ल अब आउनुहोस्, मैले बल मैले लास्टमा पनि मैले पनि हाने, 100 जना चान्चुन त्यहाँबाट आउनु भएको छ।
3300 कसरी भयो?
ल सम्पूर्ण क्लब हाउसका साथीहरूलाई शुभकामना। तपाईँहरू यहाँ आउनुभएको छ दाइको उसमा जोडिन, जो जो टिकटकमा जोडिनु भएको थिएन धेरैले टिकटक इन्स्टल गरिसक्नु भएको छ। अब आउनुहोस्, कुरो सुन्नुहोस्, तपाईँहरूको पुराना पीडादेखि नयाँ पीडादेखि सबै कुरो राख्न पाउनुहुन्छ तपाईँहरूले।
ल ल ल
अब हेर्नुहोस् दाइ कहाँ पुगिसक्यो, हेर्नु है त्यहाँ देख्नुभयो 3700
300।
एकदम एकदम
कति 4000 पुऱ्याइदिनु दाइ, 4000।
4000 पुग्छ दाइ।
4000 पुऱ्याइदिउँ ल साथी हो, सेयरिङ गरौँ ल, आज 4000 पुऱ्याइदिउँ ल।
अब क्लब हाउसबाट सम्पूर्ण पाल्नुहुने साथीहरूलाई धेरै धेरै शुभकामना छ। तपाईँहरू आउनुभयो सबै साथीहरू, अब भोलिको स्क्रिप्ट तपाईँहरूले पाउनुहुन्छ है।
गजबै भयो
दाईको मुखबाट हिजो 3टा सर्किट भन्नुभएको थियो, हामीले पाएका थियौँ। अब आज दाईले भोलि के हुन्छ बजारको विषयमा भन्दै हुन्छ। ल सबैजना माइक अफ गर्नु साथीहरू, साइडमा बस्ने साथीहरू सबै माइक अफ गरौँ।
यो, अति भयो यार। 2500 पुग्ला कि नपुग्ला, यहाँ 3700-3800 पुगिसक्यो।
ल दाई, भोलिको मार्केट स्ट्राटेजीको विषयमा र आज आउनुभएका यो 403700 तपाईँका फलोवर्सलाई देवसेनामा आज आउनुभएका साथीहरूलाई तपाईँको मनभित्री आत्माबाट के भन्न चाहनुहुन्छ? ल दाइले बोलिदिनुहोस्।
ल जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम। अब जहाँसम्म जो साथीहरू आज जोइन गर्नुभएको छ देव परिवारलाई, उहाँहरूलाई स्वागत छ। मनैदेखि हृदयदेखि तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु, किनभने हामीले जुन जुन लक्ष्य सोच्यौँ 2500 गाह्रो छ, तर 3700 पुर्याइदिनु भएको छ, गजबै लागिरहेको छ मलाई, कसरी पोसिबल भयो अचानक त्यसरी होइन। तर तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु पहिला त। दोस्रो कुरा, जो साथीहरूले फलो गर्नु भएको छैन फलो गरिदिनु होला। अब तेस्रो कुरा, अब गुड न्युज। गुड न्युज भनेको मसँग एउटा होइन दुईवटा छ बेसिकली, तर आज एउटा भन्छु, भोलि बिहान अर्को भनौँला, किनभने बिहानको लागि केही राख्नु पर्यो, नत्र बिहान केही हुन्न मसँग। सो कसैको गेस छ भने एकचोटि लेखौँ है तल कि गुड न्युज के हुनसक्छ। म 1-2 मिनट लिन्छु तपाईँहरूको, त्यसपछि म गुड न्युज भन्छु है। गुड न्युज के हुनसक्छ?
लागेको छ गुड न्युज के हो जस्तो लागेको छ? मेरो मनमा लागेको जस्तो कुरो छ भने लेखिदिनुहोस् ल। ठ्याक्कै मलाई चाहिँ एउटा कुरो लागेको छ, जो साथी धेरै इन्तजारमा हुनुहुन्थ्यो त्यसको शुभ दिन आयो कि जस्तो पनि लाग्छ घरिघरि मेरो मनमा चाहिँ एउटा मतलब एउटा मैले गेस गरेको। र साथीहरू लेख्नुहोस् है, सबैले लेख्नुहोस्। र डन्जी देख्नुभयो कति पावर छ भन्ने कुरो, यो हामीले धेरै कुरो दाईसँग लाइभमा बस्दा यहाँ अहिले 10,000, म दाईले 1 घन्टा पर्खिनु भने 10,000 असम्भव, म 10,000 पुऱ्याउँछु। र तर मलाई एडी भाइ शशाङ्क भाइ जस्तो मान्छे चाहिन्छ यहाँनिर।
ठिक छ, ठिक छ।
जान्छ जान्छ हो।
एकदम एकदम दाइ।
अजयजीले कसरी लागेर हाम्रो शशाङ्क भाइ एडजी सोचेको थिएन मैले 2500 आउँछ, तर यहाँले 3700 पुर्याइदिनु भयो, गजबै छ यार, धन्यवाद।
दाइ यस्तो हो, लिडरसिप जब स्ट्रङ हुन्छ नि, 2/3 मत पाउँछ नि पार्लियामेन्टमा, त्यस्तै हो क्या यो भने। When you are in power, when you are in leader, लिडरलाई साथीहरू जब विश्वास गर्नुहुन्छ नि, यो तिनवटा शरीर हजुरको जुन बाचा थियो नि त्यो पुरा भइसकेपछि साथीहरूमा पनि कन्फिडेन्स बिल्डअप भएको क्या दिपेन सर। अनि अरूले पनि देखे नि त सर, यो अरू अरू छ नि त खुट्टा तान्ने भरियाहरू, यिनीहरूले पनि त्यो देखेका, दाइले बोलेपछि सकियो भन्ने कुरालाई बुझेरै अनि अब लुकी लुकी त आइडी फेक बनाए पनि आउनै पर्यो नि त, आउन त लास्टमा गएर त्यही भएको आज।
सही कुरा हो, सही कुरा हो साथीहरू होइन। फेरि म भन्छु, साथीहरूको धेरै एक्सपेक्टेसन सिन्धुको राइट अप्रुभलको बारेमा रहेछ होइन। मैले पनि त थाहा पाउँदो रहेछु नि के के कुरा हो भनेर होइन। सिन्धुको राइट अप्रुभल धेरै नजिक छ पहिलो कुरा त। तर गुड न्युज भनेको म यति भन्न चाहन्छु, आज हाम्रो जो साथीहरूको ग्रुपमा गफ बसेर जुन गफ भयो त्यसको निचोड यो हो, भोलि हाम्रो चारवटा अल्ट्रा लो क्याप मध्ये एउटामा सर्किट लाग्छ। त्यो पुरै सप्लाईलाई सुकाउने गरी भोलि खाइन्छ र भोलि तपाईँको आफ्टर हाफ एन आवर तान्डव सुरु हुन्छ
बुझ्यौ नि साथीहरू, सबैजनाले कुरा बुझ्यो नि? जे बाँकी छ बाँकी रह्यो नि भोलि पुरा भइहाल्छ साथीहरू, छोडिदियो अब कुरै नभएर।
है। र जहाँसम्म तपाईँहरूको सिन्धुको राइटको एक्सपेक्टेसन छ त्यो छिटै पुरा हुन्छ। र एउटा कम्पनीको एकदम गुड न्युज जुन हाम्रो जसको महिना चलिरहेछ, जसको महिनामा हामी 5 दिन मात्र बितेको छ अहिले त, त्यसको 99% भोलि गुड न्युज दिन सकिन्छ होला। फेरि मैले एउटा कुरा यहाँ राखेँ, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन चाहिँ नगर्नु होला होइन। तर भोलिसम्म केही राइटको आउँछ है, केही ठुलो धमाका आउँछ भन्ने कुरा सुनेको छु है साथीहरू, त्यति भनिदिएँ। हस्
दाइ बुलमा त यो डिस्क्लेमर पनि दिनु पर्दैन होला हौ।
स्क्रिनमा ट्याप ट्याप पनि गर्नुहोस् है, स्क्रिनमा ट्याप ट्याप गर्नुहोस् है, सबैभन्दा पावर भनेको त्यही हो भाइ।
के छ, स्क्रिप्ट खुलाउन मिल्दैन दाइ?
हजुर,
स्क्रिप्ट खुलाउन मिल्दैन?
सबै कुरा खोलाइदिएँ भने एउटा कुरा भन्नु हजुर, होइन त्यो बढी होला त्यो भन्यो भने।
केही नभन्नु दाइ,
होइन त्यति भयो भने भइहाल्यो नि हामीलाई। अब मार्केट
हामीले लुगा लगाउँछौँ नि, राम्रो देख्छौँ, सबै खोलिदियो भने मन लाग्दैन।
मैले भने नि दाइ, दाइ मैले भने नि, दाइ मैले भने नि स्क्रिप्ट यहाँ खुलाउनै पर्दैन।
हजुर,
भोलि मेरो एउटा स्क्रिप्टमा भोलि सर्किट लाग्दैछ, बस म त खुसी छु। म त सबैमा छु, चारवटामै छु, प्लस एउटा पाँचवटामै छु।
एकदम एकदम।
अब मैले भने नि भोलि एउटा हेभी सप्लाईको जसमा हामी वेट जसमा सर्किट लाग्न सकेका छैन, त्यसमा भोलि 99% हाफ एन आवर पछि तान्डव सुरु हुन्छ।
ल कुरो बुझिहाल्नु साथीहरू।
अब साथीहरूले भोलि सुरुमै थाहा पाइहाल्नुहुन्छ, सेकेन्ड our भनेपछि दाइले के स्ट्राटेजी लाउनुहुन्छ थाहा बुझिहाल्नुहुन्छ, कुन लाग्छ भने थाहा पाइहाल्नुहुन्छ, ठिकै छ त्यही त।
किनभने भोलि 3-4 लाख किता खाने गरी कुरा भएको छ। अब हेरौँ भोलि हाफ एन आवरमा क्लियर हुन्छ तपाईँहरूलाई। हाफ एन आवरको कुरा हो, त्यसपछि त जे हुन्छ आधी घन्टामा
तर दाइको एउटा लिडरसिपमा हुनुपर्ने सबैभन्दा राम्रो भनेको कुरा के छ भने दाइको कम्युनिकेसन एकदम क्लियर गरिदिनुहुन्छ क्या साथीहरूलाई, छलकपट गरेर झुक्क्याएर त्यस्तो गरेन भने दाइले अब भन्नु भने भोलि टक्कै एउटा लाग्छ, स्योर भइसक्यो क्या आजै राति। अब राति साथीहरू ढुक्क सुतिहाल्नुभयो।
होइन। किनभने हिजो त हामीसँग थियो 3वटा लगाउने भन्ने कुरा थियो होइन। आज के कुरा भयो भने राइटको आउनेवाला छ। अब भोलि सायद आओस्, मैले यो प्रे गरिरहेको छु। त्यो 1:4 भनेको 400% हुन्छ। त्यो आइदियो भने एकदम माहौल तातिन्छ, अल्ट्रा लो क्यापको माहौल तातिन्छ बवाल है। I hope आजको बोर्डले डिसिजन गरेको होस् र हामी त्यही अनुसार अगाडि बढ्न सकौँ भन्ने मेरो अपेक्षा छ है साथीहरू।
मलाई त दिपेन्द्र सर यो 3 दिनको तयारी यही हो कि जस्तो लागेको थियो कि।
तर भोलि दिउँसोको गुड न्युजको टार्गेट 4000 हो है, 37 पुगिसक्यो।
सही हो, सही हो नि।
होइन दाइ,
हामीले चाहिँ स्टकको प्राइस माथि माथि गइदियोस्, माथि माथि पुगेर रेजिस्टेन्स ब्रेक गरिदियोस् भनेर हामीले चाहिँ भन्ने। दिपेन सरले माग्नु भएको एउटा कुरा हामीले दिनु नसक्ने भन्ने कुरा छ साथी हो। आफ्नो पावर देखाइदिइहाल्नुहुन्छ नि दिपेन सरले। आफ्नो पावर देख्ने बित्तिकै हामी नै खुसी हो लास्टमा गएर। घुमाउरो पारामा त खुसी त हामी नै हुने हो नि।
अब
त्यही भएर दाइलाई पनि हाम्रो
एउटाको 400% आउँदैछ भने 4000 त हुनु पर्यो नि भ्युवर अलिकति।
एकदम एकदम
अहिले 3200।
दिपेन्द्र सरले त यसको त प्रश्न त पहिले आउट गरिदिनु भयो आजै।
अब अलिअलि त आउट गर्नु नै, अब त्यसो भए गुड न्युज के भयो पुरा? अब हाफ त भन्नु पर्यो नि कतै न कतै, होइन?
डन्जीले कति खुस्काउन खोज्नुहुन्थ्यो तर आज पहिले खुस्काइदिनु भयो कि।
होइन, यस्तो नि त, दाईको मन हो एकदम, दाईको मन खुसी भइसकेपछि दाईलाई पनि साथीहरूले केही न केही गरे जस्तो फिल भएपछि दाईले त अनि गरिहाल्नुहुन्छ नि। दाई यो 10,000 बुलको लास्ट लास्टसम्ममा हामी 15,000 20,000 पनि पुग्ने बेर छैन दाई।
यो कुरा त
पुग्छौँ। त्यसमा
अरू त हामी हो।
आज दिउँसै यो अलिअलि हल्ला आएको थियो होइन सर, त्यो केही न्युज आउँदैछ भन्ने
क्लब हाउसमा 32,000सम्म देखेका छौँ हामीले। सो यहाँ 32,000 नपुग्ने कुरै छैन, त्यो बुलको टाइम थियो है। अब यहाँ जहाँसम्म साथीहरू यहाँ छौँ हामीहरू, टिकटक सबैको एक्सेसमा छ। टिकटक एउटा यस्तो प्लेटफर्म बन्नेवाला छ आउने दिनहरूमा जहाँबाट तपाईँको लाखौँ मान्छेले एट ए टाइम हामीहरूले सँगै ट्रेडिङ गर्न सक्छौँ। एउटा यस्तो प्लेटफर्म बन्छ यो, होइन? सो तर म चाहिँ यो मजा मस्तीको लागि युज गर्छु, फेरि बारम्बार भन्छु, मैले बोलेको कुरा कुनै पनि अथेन्टिक हुन्न है साथीहरू, यो चाहिँ भनिरहेको छु म फेरि तपाईँहरूलाई।
होइन? आज सरले बिहान फर्स्ट आवरमै बर्मालीसँग त गरिहाल्नु भयो नि सर।
हजुर होइन। सो अब हेरौँ, भोलि एकदम मजा आउँछ, भोलि मजा आउँछ, ट्रेडिङ हेर्न मजा आउँछ। त्यसको मतलब यो होइन अरू घट्छन्, अरू बढ्छन्, अरूमा सपोर्ट रहन्छ, तर अब हिरोको रोल बाँकी छ। शशाङ्क बाबुले केही बोलेको छैन, दुई शब्द बाबुले पनि बोल्देऊ न अलिकति।
दाइ म त यति खुसी छु कि यो वर्डै आइरहेको छैन दाइ यो मुखबाट। लास्ट खुसी छु।
आज 3 घन्टा रोकेर त्यही किनेको छ त अनि कहाँ त्यो शशाङ्कजी बोल्नुहुन्छ, बोल्दै बोल्दै
एप्रिसिएट गरिदिनु, कोही नरिसाउनु होला है।
ए
ढोक्रा आज सबै ढोक्रा भर्या छ त त्यो।
शशाङ्कको एउटा कुरा राम्रो लाग्छ कि मलाई, सबैलाई लिएर हिँड्छ कि कोही कसैले पनि मेसेज गरिदियो, कसैले पनि केही गरिदियो भने उसले त्यो व्यक्तिलाई सँगै लिएर हिँड्छ। मलाई पर्सनली पनि फोन गरिदिन्छ मार्केटको टाइममा, दाइ प्लिज रोकिदिनु होला है, यो नगर्नु होला है दाइ। यो कुरा शशाङ्कको एकदम राम्रो छ। सो जो मान्छेहरूले शशाङ्कसँग जोडिन चाहनुहुन्छ जोडिनुहोस्। हाम्रो अजय सर भयो, हाम्रो एडजी भयो, डनजी भयो, जविन्द्रजी भयो, हाम्रो प्राजुलीजी भयो, सबै हाम्रा पुराना साथीहरू छन्। जो जो मान्छे जोडिन चाहनुहुन्छ जोडिँदा हुन्छ। र फेरि मैले भने कि हामीहरू मिलेर नै एउटा ताकत बन्छौँ, अलग अलग हुँदा केही हुँदैन। देश त्यसै बिग्रिसकेको छ। हामीहरू दुई पैसा कमाएर देश बनायौँ भने मात्र देश बन्नेवाला छ, नत्र हामी पनि त्यही विदेश जाने, खाडी देश जाने बाहेक अरू कुनै विकल्प रहन्न। अब कोही नोकरी गर्न गएको छ, दिपेन्द्र अग्रवाल जस्तोले एउटा कम्पनी खोल्न जाला, त्यति हो फरक, अरू केही होइन, होइन? तर सबै खाडी देशमा गएर आफ्नो जवानी बिगार्नको बाहेक अरू केही छैन। यहाँ मिलेर केही गरौँ, मिलेर केही गरौँ, तपाईँ हामी मिलेर धेरै कुरा गर्न सक्छौँ। र फेरि मैले भने हामीहरू 65 लाख लगानीकर्ता छौँ सेयर बजारमा, र प्रधानमन्त्री बनाउनको लागि 3-4 लाख भोटले पुग्छ कि यो देशमा?
राधे राधे।
त्यस्तो देशमा छौँ हामी भने हाम्रो देश हामीले बनाउन सक्छौँ यदि हामीले चाहन्छौँ भने, तर हाम्रो इच्छा शक्ति चाहिँ हुनु पर्यो। हामी सम्पूर्ण साथीहरूको इच्छा शक्ति चाहिँ हुनुपर्छ।
हो, एउटा दिपेन्द्र सर भन्नुभएको चाहिँ यस्तो लाग्छ मलाई चाहिँ, के लाग्छ भने दिपेन्द्र दाइलाई मलाई अब चिनेको धेरै वर्ष भन्दा पनि 3-4 वर्ष भयो होइन। दाइको एउटा के छ भने एउटा लिडरसिप क्यापेसिटी भएको मान्छे हुन्छ र अहिले भएका लिडरहरू त छन् नि त, नभएको त होइन नि त। तर दिपेन दाई र उनीहरूमा के फरक छ? दिपेन दाई is a day dreamer क्या, the one who can dream, the one who can अनि बोल्ने बोलेको बोल्दै नबोल्ने, बोलेपछि त्यो कुरा पुरा गरेरै छोड्ने भन्ने क्यापेसिटी दिपेन सरमा छ क्या। अब अरूले चाहिँ अब बोल्ने मात्रै तर काम नगर्ने भएर त बिग्रियो भने नेपाल। गफ त सबले दिएकै छन् नि, मेट्रो आयो, ग्यास पाइपलाइन आयो, आउनु त आयो त गफ त, तर पुरा गरेन। तर दिपेन्द्र सरले चाहिँ बोलेपछि अब हेर्नु न, स्टकमा पनि हिजो 3टा सर्किट लाग्छ भने आज सर्किट लाग्यो भनेपछि उहाँले बोलेपछि पुरा गर्नुहुन्छ भने सोच्नु न, दिपेन्द्र सर जस्तो मान्छे पोलिटिक्समा आयो भने त हामीले त उहाँले त नेपाललाई त स्विजरल्यान्ड बनाइहाल्नुहुन्छ नि। करप्सन भनेको दिपेन्द्र सरले अब के अरे नेपालको बजेट जति पैसा भएको मान्छेले के करप्सन गर्छ र?
कहाँ यार, त्यति बजेट जतिको पैसा जुन दिन हुन्छ त्यो दिन त फोर्ब्समा नाम आउँछ यार। कहाँ छौ यार, यो अलिक बढी भयो बाबु। तर मिलेर हामी पक्कै केही गर्न सक्छौँ है साथीहरू, पक्कै केही गर्न
होइन, यहाँ उसमा सर धेरै ग्रुप छन्, तर ग्रुप मध्ये पनि यो कति एक्टिभ छ कति के छ भन्ने कुरा त्यहाँ हेर्नु न सर, यत्तिकै थाहा हुन्छ कि टप फर्स्टमै हो कि हाम्रो ग्रुप भनेको।
हो। अहिले सबैभन्दा बढी भ्युवर्स भएको ग्रुप नै हाम्रो छ बेसिकली। हाम्रो त्यो
एकदम एकदम सही, एकदम सही, एकदम सही कुरो यो
यो मेरो मात्र होइन, यो सम्पूर्ण साथीहरूको छ है। यो फेरि मैले भने मेरो क्लब हाउसमा नेपालको सबैभन्दा हाइएस्ट फलोवर थिए होइन, तर मैले छोड्दाखेरि एकछिन सोचिनँ। हामीले यहाँ एउटा प्लस पोइन्ट के छ भने जो साथीहरू देव परिवारलाई जोइन गर्नुहुन्छ तिनीहरूलाई हामी साथ दिन्छौँ, तिनीहरूको साथमा उभिन्छौँ जस्तो सुकै कन्डिसनमा पनि होइन। तर जो साथीहरू नेगेटिभ थट्सका साथमा आउँछन् उनीहरूलाई हामी ब्लक गरेर छोडिदिन्छौँ। अर्को कुरा, एउटा पोलिटिसियनको र्यालीमा 200-300 जना आउँछन्, हाम्रोमा यदि 3700 4000 मान्छे आइरहेछ भने that counts है। 200-400 500 मान्छे आयो भने 500 मान्छे आयो र्यालीमा भनेर भन्छन् होइन। हाम्रोमा आज 3700 जना पुग्यो भने that is a achievement है साथीहरू। यो एचिभमेन्टलाई हामीले बरकरार राख्छौँ र साथ सहयोगका साथमा अगाडि बढ्छौँ, त्यसमा कुनै डाउट छैन है साथी।
एउटा कमेन्ट आयो दाजु, फाइनेन्स आर्मी जस्तो अब नगर्नु र दाजु भनेर एकजनाले लेखिरहनु भएको छ तल।
गर्वको कुरो जस्तो लाग्छ कि मलाई
पक्कै।
है।
दाइलाई म एउटा कुरा भने ल, यो भ्युवर्सको कुरामा जस्तै सेयरिङको कुरामा तपाईँ हामीले खासै खासै त्यत्रो धेरै सेयरिङ पनि गरेका छैनौँ होइन। र कुनै कुनै ग्रुपमा देख्छु म तपाईँको चाहिँ सेयरिङ र ट्याप ट्याप चाहिँ तपाईँको चाहिँ एकदम क्या तपाईँको यति धेरै गर्छन् र पनि तपाईँ देखिएन होइन। तर हामीले अब यो हामीले त खासै तपाईँको त एउटा फर्मालिटी मात्रै पुरा गरिरहेको थियौँ क्या अगाडि त, साँच्चै भन्नुपर्दा।
एकैजनालाई तपाईँको चाहिँ 10वटा सेयर गरिदिने होइन, मेरोमा तपाईँको कति आउँछ आउँछ तपाईँको लगभग एउटा लाइभ सुरु हुँदा 100वटा जति चाहिँ मेरोमा आउँछ क्या। अनि अब हो त्यस्तो भएर पनि अब कति कुराहरू बढ्न सकेका थिएन होइन। अब जे होस्, अब हिजोको तुलनामा, हिजो अस्तिको दिनको तुलनामा लगभग डबल त्रिबल अब भ्युवर तपाईँको आज नर्मल्ली 1700-1800 पुग्नु भनेको एकदम राम्रो कुरा लाग्यो मलाई अघि पनि होइन। अब यसरी नै हो भने दाइ हाम्रो लगभग तपाईँको चाहिँ 20-50 हजार भ्युवर्स हुनु त्यस्तो आपत्ति कुरा होइन जस्तो लाग्दैछ मलाई दाइ अहिले आएर।
पक्कै पनि, पक्कै पनि आउने दिनहरू, अहिले त बुल सुरु नै भएको छैन, बुल सुरु भएपछि त कहाँदेखि कहाँ पुगिन्छ होइन, त्यसमा कुनै डाउटै लिनु पर्दैन हामीले होइन।
हो।
र फेरि पनि मैले भने आउने दिनहरू अझै सबल छन् र हामीहरू सबैको लागि छ। र भोलि अझै मजा आउँछ। भोलि 11 बजेदेखि जोइन गर्नु होला होइन। एउटा गुड न्युज अझै दिन्छु विथ अथेन्टिक समथिङ होइन। सायदसम्म एउटा अझै कम्पनीले राइट एनाउन्स गर्दैछ। सो त्यो खबर चाहिँ पक्कै भोलि आउनुपर्ने, त्यो आयो भने त्यसले मार्केट चाहिँ अझै तताउँछ मलाई जहाँसम्म लाग्छ है साथीहरू।
दाइ यसो फर्स्ट आवरमा चाहिँ यसो सहयोग गरेर यसो अब अगाडि बढ्दा राम्रो हुने थियो कि सबैलाई, यहाँ सुन्नुहुने सबैलाई।
होइन, मैले भनिसकेँ त, मैले भइहाल्छ, म हाफ एन आवर पछि त ताण्डवै सुरु भइहाल्छ भनिरहेको छु।
बुझ्नेलाई श्रीखण्ड डनजी, जो लामो समयदेखि आउनुभएको छ दाईको यति बोलीमा कति दम छ भन्ने कुरो बुझिहाल्नुहुन्छ। बुझ्नेलाई श्रीखण्ड छ, नबुझ्नेलाई खुर्पा भिड। हुने काम भइहाल्छ, भए पनि हुन्छ, गरे पनि हुन्छ, नगरे पनि हुन्छ क्या। दाईले आँटिसकेपछि त्यहाँ आओस् नआओस् ल सक्यो, त्यसले आफ्नो काम गर्छ।
ठिक छ, त्यो कुरा त हामीलाई थाहा छँदैछ नि होइन, योभन्दा अगाडि पनि हामीले हेरिराखेकै छौँ, गरिराखेकै छौँ। र पनि अब अझ तपाईँको चाहिँ यो सबैजनालाई थोरै बेनिफिट होस् भन्ने एउटा उद्देश्य पनि हो है। र यो
होइन, मैले भने यो महिना भनेको तपाईँको सप्तकोशीको महिना हो र अहिले 5 दिन पनि बितेको छैन, 25 दिन बाँकी नै छ होइन। एउटा कतै त पुग्नु पर्यो होइन, र पुगेपछि तपाईँको अगाडि बढ्न पनि मजा आउँछ होइन। हामीहरूसँग समस्या के भइरहेछ, तल हामीहरू खान रेडी भइरहेको हुन्छौँ, माथि बेच्न रेडी भइरहेको हुन्छौँ। बरु तल नखानुहोस्, माथि पनि नबेच्नुहोस्, त्यसले तपाईँको धेरै सहयोग हुन्छ स्क्रिप्टलाई होइन। तल खाका खाइछौँ, 1100मा चुडा भुजा जस्तै खाइरहेछौँ होइन, र 1250 1300मा त्यहाँ बेच्न तछाड मछाड गरेर आउँछ। 2-3 दिन छोडिदिनुहोस् नि, तछाड मछाड गर्नु 2-3 दिन
दाइले भन्नुभएको कुरो सही है साथीहरू। हामीले क्लब हाउसबाट फाइनेन्स चलाउँदाखेरि त्यतिखेर हाम्रो ग्रुपमा करिबन 21,000 मान्छे हामी थियौँ। अनि हामीले त्यो एउटा अनुभव छ क्या मसँग। तपाईँले अहिलेसम्म सोच्नु भएको छ, सोच्नु भएको छ, सोच्न सक्नुहुन्छ तपाईँ हामीले कसैले कि इन्डेक्सले सर्किट हानेको छ क्या त्यो दिन।
इन्डेक्सले।
त्यो दिन मलाई याद छ क्या अहिले पनि। अलिअलि गर्दै तिनवटा दाइले 5वटा हानिदिन्छु भन्नुभयो, 5 भयो, 5बाट 6 भयो, अर्कोमा जाउँ भन्यो, 7 भन्यो, सबै साथीभाइहरू लागे, 8 भयो, 9 भयो, 10 भयो, 11, लास्टमा 12मा 12वटा फाइनेन्सले सर्किट हानेर इन्डेक्स सर्किट हानेको दिन पनि रेकर्ड छ क्या हामीसँग, होइन दाइ?
त्यो त इतिहासै थियो, त्यो त इतिहास।
इतिहास हो त्यो, इतिहास। भोलिको दिनमा डेभलपमेन्ट ब्याङ्कले पनि सर्किट नहाल्ला भन्न सकिँदैन नि इन्डेक्सलाई। भोलिको दिनमा।